आदरणीय दर्शकवृन्द, म पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम बालेन शाहबाट अपेक्षा केमा आज मैले वरिष्ठ पत्रकार तथा भ्रष्टाचार विरुद्धको अभियन्ता हरि बहादुर थापाज्यूलाई निम्त्याएको छु। हरि बहादुर थापाजी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक।
बालेन्द्र शाह सरकार बनेको पनि करिब 3 हप्ता पुरा भइसकेको अवस्था छ। बालेन्द्र शाहज्यूको कार्यशैली, कार्य सम्पादन तथा उहाँको रफ्तार र गतिशीलतालाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब सरकारको मूल्याङ्कनै 100 दिन पुरा नगरिकन नगर्नु भन्छन्। सरकारलाई अब 100 दिनसम्म उसले त्यो कम्तीमा सरकारी संयन्त्र र सरकारी मान्छेहरू चिन्नलाई नै टाइम लाग्छ। यद्यपि केही चाहिँ अब बुदाहरू कार्यान्वयनका लागि अघि बढाइसकेको अवस्था छ। त्यो कारणले गर्दा अब हतारमा भन्दा पनि एकदम प्रक्रियाबद्ध ढङ्गले अब फेरि सुशासनमा चाहिँ एउटा चाहिँ प्रक्रियालाई पनि एउटा आधार मान्छ। कसैले प्रक्रिया मिच्यो भने जतिसुकै ठुलो परिणाम प्राप्त भए पनि त्यसलाई चाहिँ अलिकति पछि गएर टिका टिप्पणीका लागि ठाउँ बन्छ। त्यो कारणले गर्दा प्रक्रियाबद्ध ढङ्गले कानुनी शासनलाई पालना गरेर नै चाहिँ काम गर्नुपर्ने अवस्था छ। धेरै चाहिँ अलिकति बढी रफ्तार, अब युवाहरूमा जोस हुन्छ, रफ्तारकोले अलिकति बढी चाहिँ कहिलेकाहीँ चाहिँ कानुन संविधानको बर्खिलापमा गयो अथवा प्रचलित जुन मान्यताहरू हुन्छ ती मान्यताहरू विरुद्ध भयो भने त्यसलाई चाहिँ कतिपय बेलामा मानिसले पचाउन सक्दैन। सुरुमा 100 दिनसम्म चुहो लाग्ला, तर यही 100 दिनमा पनि धेरै केही केही सङ्कलित हुँदै गयो भने त्यसका कर्ममा प्रश्न उठ्दै गयो भने त्यो 100 दिनपछि चाहिँ टिप्पणीको लागि ठुलो ठाउँ बन्न सक्छ। त्यसले काम गर्दा चाहिँ अहिलेसम्मको त्यस्तो अब चाहिँ टिका टिप्पणी गरिहाल्न यो चाहिँ त्यस्तो खालको परिस्थिति छैन। यद्यपि केही कामका सुरुवात भएका छन्, सुरुवातको चरणलाई ठिक मान्नै पर्छ।
थापा सर, तपाईँ करिब 3 दशकदेखि विशेष गरेर तपाईँ संसदीय विकृति विसङ्गति विरुद्ध कलम चलाउँदै आएको व्यक्तित्व हो। साथसाथै तपाईँले देशमा भएका ठुला ठुला भ्रष्टाचारको घटनाहरू खोतलेर रजगज लगायत करिब तपाईँले 5 पुस्तक पनि लेखिसक्नु भएको अवस्था छ। यो 3 दशकदेखि जुन देशमा पुराना शक्तिहरूले लुट मचाएका थिए, त्यो लुटको विरुद्ध तपाईँले फेरि यस्ता नै तयार गर्नुभएको छ। तर त्यसमा विगतमा ती सरकारहरूबाट तपाईँका ती दस्तावेजमाथि कुनै अध्ययन अनुसन्धान गर्न कुनै इच्छुक पनि देखिएनन्। र विशेष गरेर अब बालेन्द्र सरकारसँग हामीले यो भ्रष्टाचारको छानबिन गर्ने उहाँहरूले भन्नुभएको छ 63 सालपछि, र विगतमा 58 साल जस्तो लाग्छ मलाई, 68देखि 58सम्म लम्साल आयोगले पनि प्रतिवेदन बुझाइसकेको अवस्था थियो भ्रष्टाचारको छानबिनको। यस विषयमा तपाईँले अलिकति हाम्रा दर्शक दीर्घालाई प्रकाश पारिदिनुहोस्।
अब तपाईँले 3 दशक भन्नुभयो, हाम्रोमा लुट प्रथा सुरु भएको आजदेखि होइन, ऐतिहासिक कालखण्डदेखि नै हो। जब तपाईँको शासन सत्ता परिवर्तन भयो, शासन सत्ता परिवर्तन हुँदाखेरि एउटा वर्ग चाहिँ जहिले पनि निकालिनुमा पर्छ। त्यो निकालिने क्रममा धेरैले चाहिँ धन सम्पत्ति सहितै भागेको हाम्रो इतिहास छ। कोतपर्वदेखि आउनु भने कोतपर्वमा पनि त दुई त्यहाँ भारदारहरूको बिचमा लडाइँ हुँदा जङ्गबहादुरले जिते, बाँकी रहेका भारदारहरू त गए नै, सम्पत्ति सहितै गए। त्यो बिचमा पनि हामी कहाँ धेरै चाहिँ शासकहरू मुलुकमै रहेको र पदमै रहँदा मृत्यु हुने एउटा कुरा हो, पदमा र बाहिरिँदा जिउँदै रह्यो भने यो मुलुकमा चाहिँ पहिला बस्न सक्दैन थियो। धेरैले तपाईँले सुन्नुभएकै होला, दार्जिलिङदेखि देहरादुनसम्म, बेतिया हुँदै कलकत्तादेखि हरेक ठाउँमा चाहिँ नेपालीका शासकहरूको सम्पत्ति थुपार्ने ठाउँ भयो। त्यसले कारणले गर्दा यो हामीले भाष्य चाहिँ 46 साल यतालाई बनायौँ। भाष्य त्योभन्दा विगतदेखि नै हामी कहाँ शासन परिवर्तन हुँदाखेरि लास्टमा मोहन शमशेर पनि त रहेन नि मुलुकमा, होइन त? त्योभन्दा अगाडि जुद्ध शमशेर पनि रहेनन्, उहाँहरू मात्रै रहनु भयो भने उहाँहरूसँग अथाह सम्पत्ति पनि पलायन भएको र अझ छोरीबेटीहरू बाहिर विवाह गर्ने, राजा रजौटा खोजेर जाने क्रममा धेरै सम्पत्तिहरू विगतदेखि नै हामी कहाँबाट मुलुकलाई खोक्रो पारेर चाहिँ लगेकै हुन्। अब पछिल्लो समयमा के भयो भने अब पञ्चायतकालमा पनि तपाईँले देख्नुहुन्छ धेरै चाहिँ पैसा विदेशीकै हो। त्यो बेलाका पनि पात्रहरू चाहिँ खासमा खानतलासी छानबिन नभएको मात्रै हो। जस्तो 14 सालमा केआई सिंह प्रधानमन्त्री हुँदाखेरि अहिलेकै जस्तो माहौल थियो, यहाँका सबै सम्भ्रान्त वर्ग र शासकहरूका जति पनि लुटेका धन छन् ती चाहिँ छानबिन गरेर फिर्ता गर्ने भन्थे। आखिर उहाँको सरकार 114 दिनभन्दा बढी चलेन, होइन? त्यो कारणले 30 वर्ष पनि त एक छत्र शासन त पञ्चायतको चल्यो। त्यस यताको बहुदलीय व्यवस्थामा पनि पात्रहरू केही खराब भए, ती पात्रहरूले त्यो चाहिँ अब बदमासी गरेकै कारणले गर्दा जेनजी विद्रोहमा त्यो एक किसिमले चाहिँ र त्यसपछिको अहिलेको चुनावले चाहिँ औपचारिक रूपमा विदा गरेको अवस्था छ। हामी कहाँ के भने शासन सत्तामा रहेकाहरूले शक्तिको दुरुपयोग गर्ने त्यो पद्धति चाहिँ निरन्तर रूपमा छ र अनि बेला बखत चाहिँ आकर्षक स्लोगनहरू पनि आउँछ, सम्पत्ति छानबिन गर्ने। यो आजको श्रृङ्खला होइन, हरेकचोटि पञ्चायतमा पनि पटक पटक राष्ट्रिय पञ्चायतमा पनि चाहिँ त्यतिखेरका राष्ट्रिय पञ्चायत सदस्यहरूले शासकका सम्पत्ति छानबिन गर्नु पर्यो भनेर निरन्तर माग चलेको अवस्था। त्यसले गर्दा यो माग त्यतिखेर पनि थियो। तर हामी कहाँ समाजले अहिले पछिल्लो समयलाई चाहिँ के भने 46 साल यताका मात्रै भन्ने भयो, 46 साल उताकोलाई चाहिँ उनका सम्पत्ति सबै पुर्ख्यौलीकरण गरिदियौँ हामीले, होइन? त्यो पनि त छानबिन गर्नु पर्थ्यो नि त, कम्तीमा त्यो पनि छानबिन हुँदै आएको भए एउटा फरक त्यो कालखण्डका चाहिँ सबैका गएर हेरे हुन्छ, उनीहरू पनि त आलिसान महलमै छ नि त। त्यो कारणले हामी कहाँ भाष्य 46 साललाई भन्यौँ, तर हामी कहाँ शासन वृत्तमा गएका पात्रहरू चोखो रहेका छैनन्। त्यति मात्रै पनि हरेक कालखण्डका, यो संसदीय कालखण्डका हुन्, गणतन्त्रका कालखण्डका हुन्, अथवा अबको पनि हामी त्यति धेरै चाहिँ किन चाहिँ हुन सक्दैन। अहिलेकै तपाईँको मन्त्रीका सम्पत्ति विवरण हेर्नुहुन्छ भने पनि धेरैले जिब्रो नै टोकेका छन् त। त्यो कारणले गर्दा उहाँहरू पनि त नेपो बेबी नै हो कि त, उहाँहरूको पनि त थाहा छैन नि हामीलाई। त्यो कारणले गर्दा सम्पत्ति छानबिन तपाईँले जस्तै अहिले लम्साल आयोगको कुरा गर्नुभयो, लम्साल आयोगको पनि त्यही पृष्ठभूमिमा बनेको 2058मा नै, अहिले होइन त्यो 10 वर्षकै अवधिमा पनि भ्रष्टाचार भए। त्यतिखेरको जुन किसिमको पजेरो प्राडोसँगै व्यापारीसँग सांसदहरूको जुन घाँटी जोडियो, त्यो घाँटी जोडिने क्रमसँगै नै हामी कहाँ चाहिँ बिचौलियादेखि लिएर कमिसनखोरहरूको चाहिँ चकचकी र बिगबिगी बढ्या हो। अब हामी कहाँ अब नेता मात्रै जोडिन्छन्, तर त्यो खालका पात्रहरू पनि समाजमा छन् नि जसले चाहिँ अधिक लाभ ल्याएछन्, होइन? त्यो खालको पात्रलाई पनि छानबिन चाहिँ हाम्रो भएको छैन। र त्यो चाहिँ हामी कहाँ समस्या चाहिँ के छ भने यो ठुलो चाहिँ स्लोगन हुने आउने क्रममा चाहिँ पैसा चाहिँ क्यापिटल फ्लाइट हुन्छ। अब अहिले पनि मलाई लाग्छ धेरै यहाँका कर्मचारीका अधिकांश, पोलिटिसियनका अधिकांशका छोराछोरी देशमा छैनन्। नभएपछि के भने यिनले यहाँबाट हुन्नीमा पैसा उता पठाउँछन्, आवश्यक पर्दा छोराछोरीले कमाएको भनेर फिर्ता ल्याउँछन्, आवश्यक परेन भने त्यो पैसा उहीँ नै राख्छन्। हामी कहाँ सबैभन्दा डरलाग्दो पक्ष भनेको चाहिँ क्यापिटल फ्लाइट भयो। अवैध धन यहाँभित्र रहेन, अवैध धन बाहिरै जाने हो, व्यापारीका हुन् कि चाहिँ कर्मचारी तन्त्रका हुन् कि पोलिटिसियनका हुन्, सबै धन चाहिँ बाहिरिने क्रममा छ। लम्साल आयोगले पनि छानबिन चाहिँ 2058 सालमा गर्दा त्यही खालको माहौलका कारणले हो। धेरै शासकहरूले चाहिँ 10 वर्षको अवधिमा पनि एकदम अथाह कमाए भनेर चाहिँ त्यो रिपोर्ट बन्यो। अब त्यतिखेर झन्डै झन्डै 40,000लाई प्रति चाहिँ फारम भर्न पठाएको थियो सम्पत्ति विवरणमा, त्यसमा 30,500ले त त्यो छानबिन गरेर विवरणै बुझाएको अवस्था छ, होइन? अहिलेको सरकार, अहिलेको जुन आयोग बनेको छ त्यो आयोगले त्यतिखेरको हेर्ने हो भने धेरै पात्रहरू ती नै हुन्, थोरै मात्रै अब मधेसवादी दलका केही नेताहरू उदाएका होलान्, अरू केही लोकतन्त्रपछि थोरै मात्रै उदाएका छन् भनौँ न। किनभने हामीले 30 वर्षसम्म त एउटै एकै पार्टीका र थोरै पार्टीका हुन्, थोरै पार्टीका मान्छेले मात्रै खायो भने हामीले भनिरहेका कारणले गर्दा त्यो पनि आधार बनाउने हो भने चाहिँ केही परिणामहरू आउन सक्ला। तर मलाई लाग्छ धेरैजसो चाहिँ अब त्यो अनुसन्धानको त्यो तहसम्म पुग्छ कि पुग्दैन। उनीहरूले त धेरै व्यापारी मार्फत, प्रोक्सी व्यापारी अथवा क्रिएटेड व्यापारी मार्फत लाई लगानी गरेका छन्, कसरी चाहिँ यसले उजागर गर्न सक्छ? खालि अब नेताहरूले त आफ्नो राखेर चुनावमा सके होलान्, अनि अथवा उनीहरू पनि धेरै त थोरै त्यहाँ पनि त कमाउने त हो भने त थोरै मात्रै पात्र छ नि, ती थोरै पात्रले पनि पैसा विदेश पुर्याइसकेको अवस्था हुनसक्छ। त्यसले आयोग त बनाएको छ, लम्साल आयोगले पनि केही हामीलाई दिएकै हो, त्यो फिडब्याकहरू दिएकै हो, त्यो अनुसारको सिफारिस पनि गरेकै हो, त्यसमा केहीलाई कारवाही भयो, त्यो पनि कारवाही छनौटपूर्ण कारवाही भएको कारणले पनि त्यतिखेर पनि त्यो यदि त्यो रिपोर्ट कार्यान्वयन गरे भने अर्को माहौल बन्न सक्थ्यो होला। अब हामी कहाँ आयोग चाहिँ ठुलो चाहिँ एकदम हाई साउन्डिङमा हुन्छ, तर त्यसको परिणाम के भन्ने चाहिँ एकदम गाह्रो छ, किनभने निष्कर्षमा आउँदा हामीले धेरै कुरा चाहिँ पाउँदैनौँ।
थापा सर, विशेष गरेर 48देखि 58 सालसम्मको त लम्साल आयोगको त्यो प्रतिवेदन बुझाइसकेर आज सरकारी दराजमा थन्किएको अवस्था छ। सायद यो सरकारले त्यसलाई पनि उद्गार गर्न सक्छ भन्ने हामी आशावादी रहौँ। अब अहिले जुन राजेन्द्र कुमार भण्डारी पूर्व सर्वोच्च अदालतको न्यायाधीशको अध्यक्षतामा नयाँ सम्पत्ति छानबिन आयोग गठन गरिएको समाचार माध्यममा सुनियो। विशेष गरेर 58 सालदेखि 63 सालसम्म तपाईँको माओवादी विद्रोहको समय जुन किसिममा लुट भएको थियो, विशेष गरेर सुरक्षा संयन्त्रहरूबाट पनि, र अब तपाईँलाई करिब 19,000 माओवादी विद्रोहीहरूको तलब भत्ताका घोटला त सुन्नु नै भएको अख्तियारमा तपाईँहरू जस्तै भ्रष्टाचार विरोधी अभियन्ताहरूले नै त्यहाँ निवेदन टक्राएको अवस्था थियो। त्यो 5 वर्षको चाहिँ छानबिन आयोगमा त्यो हुनुपर्छ कि पर्दैन, किन यो 63देखि हालसम्मको मात्रै भनेर यो सरकारले त्यो आयोगलाई जुन जिम्मेवारी दिएको छ यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यस्तो छ, अब त्यसमा दुई चरणको अहिले लोकतन्त्र बहाली यताको, त्योभन्दा पछि दोस्रो चरणमा त्योभन्दा अगाडिको भन्ने त्यही 100 बुँदे कार्यसूचीमै परेको कारणले गर्दा सरकारले यो सकेर त्यता चाहिँ प्रवेश गर्ने उसको मनसाय देखिन्छ। अब तपाईँले भने 61 58देखि 59देखि भनौँ, 59 असोज 18देखि त 61 माघ 19 हुँदै 63सम्म त्यो त शाही शासनै भनौँ, राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकाल थियो।
त्यही भएर उहाँको पनि छानबिन गर्नुपर्छ भन्ने मेरो मुख्य माग हो हरि बहादुर थापाजी।
हो हो, अनि त्यही त अब त्यो त अब कार्यक्षेत्रभित्र त्यो बेलाको त शासकको त छानबिन गर्नु पर्यो होइन त। त्यो छानबिन त्यो चरणमा पुग्छ कि पुग्दैन, कहाँसम्म पुग्छ भन्ने कुरा पनि पहिलो त अब के भने यो आयोग बनाएको छ नि, आयोगको कार्यक्षेत्र कति हुने, अब एकदम तलको त्यो कार्यालय सहायकसम्म पुग्ने हो कि अथवा चाहिँ कुनै लेयरका कार्यालय प्रमुख भएका र अथवा मन्त्री प्रधानमन्त्री कार्यालय प्रमुखसम्म मात्रै पुग्ने हो कि अथवा एकदम कमाउका अड्डा भनिएका र चिनिएका का जुन संस्थाहरू छन् ती संस्था चाहिँ खरदारसम्मै पुग्ने हो कि एउटा कार्यक्षेत्र चाहिँ बनाउन सक्ला। त्यो कारणले गर्दा त्यो कार्यक्षेत्र अहिलेसम्म आएको छैन। कतिवटा कार्यक्षेत्र भवसागरमा हात हाल्यो भनेदेखि परिणाम चाहिँ एकदम कम आउन सक्नेछ। त्यो भएर पहिला हात हाल्नु पूर्व नै एउटा दायरा कतिसम्म चाहिँ कुन तहसम्म जाने, कस्ता पात्रहरूसँग जाने, अनि राज्यको मेकानिजम त छ नि, राज्यसँग त कोसँग कसरी सम्पत्ति चाहिँ आर्जित भएको छ, राज्यसँग त तथ्याङ्कहरू छ, राज्यले नै राज्यका निकायहरू बिचमा चाहिँ समन्वय भयो भने त्यो राम्रो हुनसक्छ। तपाईँले माओवादीको जुन लडाकुको भन्यो त्यहाँ त्यो किताबमा तपाईँले किताबै लिएर बस्नु भएको कारणले गर्दा त्यहाँ सबै तथ्य तथ्याङ्कदेखि त्यो किन छानबिन भएन, छानबिन किन गर्ने, कसरी छानबिनको लागि चाहिँ एकदम रातारात छानबिनको नाटक किन रचियो भन्ने कुरा त्यहाँ सबै कुरा चाहिँ तथ्यबद्ध ढङ्गले त्यहीँ उल्लेख भएको अवस्था छ। त्यो कारणले गर्दा शाही शासनकालमा पनि चाहिँ अब त्यहाँ त्यो बेलाका नै विकृति आएकै हुन्। तपाईँले माओवादीको भन्नुभयो, शाही त्यो कारणले गर्दा प्रत्यक्ष शासनमा आएका राजाको पनि, तत्कालीन राजाको पनि सम्पत्ति छानबिनमा जाला, नलग्ने भने फेरि त्यो चाहिँ अब त्यो खालि सामान्यलाई मात्रै कारवाही गर्यो भने त खासै अर्थ रहेन होइन त, किन सामान्य त हाम्रो परापूर्वगत कालदेखि नै कारवाही हुँदै आएको अवस्था छ नि, ठुला बडाहरूले नै कारवाही गर्न सकेको। अब अहिले चाहिँ खासमा केन्द्रित हुनुपर्ने चाहिँ अथाह अकुत सम्पत्ति कमाउने चाहिँ खालि धेरै तल्लो तहमा पुग्यो भने चाहिँ के भने त्यो पछि परिणामै नआउन सक्ने अवस्था हुन्छ। त्यो बेलामा पनि सामान्य चाहिँ चिया पसल चाहिँ अब सांसद होला नि, मन्त्री सहायक मन्त्री भयो होला नि, चिया पसल चलाएर चाहिँ बसेको व्यक्तिलाई पनि अकुत सम्पत्तिमा हाल्थ्यो, जोसँग चाहिँ चिया पसल चलाउँदैन थियो होला नि त्यति त्यो चाहिँ उसँग अकुत सम्पत्ति थियो भने सामान्य चाहिँ घरमा झ्याल हाल्न नसकेर चाहिँ यो प्लास्टिकले छोपेर बस्नेलाई पनि चाहिँ पत्र काटे हो अख्तियारले। हामी कहाँ किन राज्यले कसैलाई माथि कारवाही गर्छ भने राज्यले पुरै प्रमाणसहित र मान्छेको चाहिँ छवि हुनसक्छ, त्यो छविलाई पनि बचाउने गरी चाहिँ पहिला प्रारम्भिक चरणमा सबै अनुसन्धान गरेपछि राज्य चाहिँ हो भन्ने 99% चाहिँ म यो चाहिँ मान्छेले बदमासी गरेको छ भन्ने लागेपछि मात्रै मुद्दा हाल्नुपर्ने हो। तर हामी कहाँ चाहिँ के भन्छ यस्तो माहौलमा चाहिँ प्रतिशोधको बढी आउँछ। अनि भ्रष्टाचारमा हामी कहाँ अहिलेसम्म भएकै के छ भने एकदम सरलीकरण भएको छ। जथाभावी मुद्दा हाल्यो, जसलाई पनि मुद्दा हाल्छ, त्यो संस्था के अर्थ, त्यो व्यक्तिले बोलेको के अर्थ भन्ने हाम्रो एउटा भाष्य पनि त्यो पनि भाष्य बनाएको छ नि। त्यसलाई सरलीकरण गर्ने होइन, राज्यले जसलाई मुद्दा लाउँछ त्यो त 100% जित्नुपर्छ, होइन भने त्यो मुद्दा लाउने व्यक्तिलाई नै कारवाही गर्नुपर्छ। त्यो चाहिँ त्यो मुद्दा लाउने व्यक्तिलाई कारवाही नहुने हो भने ऊ स्वच्छन्द भन्ने भयो, स्वेच्छाचारी बन्ने भयो। त्यो मुद्दा लगाउने निकायमा रहने पात्रहरू पनि र जसले मुद्दा तयार गर्छ, जसले अनुसन्धान गर्छ, उनले पनि जथाभावी गर्छ भने उनलाई चाहिँ कसरी बचाउने? त्यो कारणले यो विषयलाई सरलीकरण हुन नदिने। भ्रष्टाचार भनेको एकदम गम्भीर प्रकृतिको अपराध हो। सरलीकरण गरियो भने त्यो अर्थमा हामी कहाँ अहिलेसम्म भएको चाहिँ सरलीकरण गरिएको कारणले हो। सबै नै छन् भन्छौँ नि हामी, सबै चोर भन्छौँ नि, होइन होला नि, त्यहाँ त होला नि समाजै कि देशै नै अब कि चोर भनेर चाहिँ सिद्ध्याइदिनु पर्ने भयो होइन त। होइन भने त त्यहाँ त असल पात्रहरू होलान्, सम्मान पनि गर्नु पर्ला। मान्छेलाई कतिपय बेलामा राज्यले दुःख दिएर चाहिँ अनावश्यक रूपमा घुस खुवाउनु पर्ने अवस्था पनि आएको हुनसक्ला। त्यो चाहिँ राज्य भनेको त त्यही कारण त राज्य चाहियो त। राज्यले ती सबै कुराहरू चाहिँ आफ्ना संयन्त्रहरू मार्फत प्रयोग गरेर कसैमाथि कुनै अभियोग लाउँछ भने त्यो अभियोग चाहिँ प्रक्रियाबद्ध, संविधान सम्मत र प्रतिशोध होइन भन्ने र तथ्यमा आधारित भएर लगाइयो भने मात्रै यो खालको माहौल आउन सक्छ। नत्र भने हामी कहाँ एकदम ठुलो स्वरमा ठुलो तथ्याङ्कमा चाहिँ अभियोग लगाइन्छ, तर निष्कर्षमा अदालतबाट आउँदाखेरि 150मा आउँछ, 150,000मा चाहिँ त्यो तहको फैसला हुन्छ भनेपछि कहाँनिर ग्याप भयो त? जस्तो मानिलियो लौडा जहाज 38 करोडको मुद्दा लगाएको थियो, लास्टमा 50-50 हजारमा दुईवटा चाहिँ 10जनालाई अभियोग लगायो, दुईजनामा 50-50 हजार जरिवाना गर्ने भने सर्वोच्च अदालतको फैसला आयो। त्यसमा पनि राय बाजियो, एकजना न्यायाधीशले नगर्ने अर्कोजनाले गर्ने भन्दा हुँदै त्यो अब अहिले फेरि विचाराधीन छ भने अब ठुलो देख्दा हामीले 38 करोडको कुरा सुन्यौँ नि होइन त, त्यही लेखाएको छौँ मैले, त्यही रजगजमै तपाईँ चाहिँ त्यो अन्तिममा आइपुग्दाखेरि चाहिँ 50,000मा पुग्यो भनेपछि अब हामी कहाँ त्यो 38 करोड कसरी लगाइयो भन्ने कुरा लगाउने मान्छेलाई चाहिँ त्यसले चाहिँ त्यसको बोक्नु पर्दैन, जवाफ दिनु पर्दैन, जथाभावी लगाइदिने।
थापा सर, विशेष गरेर तपाईँले जुन मुद्दा उठाउनुभयो सरकारी संयन्त्रबाट मुद्दा लगाइसकेपछि त्यसको त्यो फास्स फुस्स भयो भने त लगाउनेलाई पनि त्यसको पनि छानबिन हुनुपर्छ भन्ने तपाईँकोले मुद्दा उठाउनु भएको छ।
हजुर।
मुद्दा निकै सराहनीय जस्तो लाग्छ। विशेष गरेर 1,10,000 हाल 5 लाख मुद्दा रहेको नेपालको विभिन्न तहको न्यायालयमा 1,10,000 त यस्तै किसिमका भ्रष्टाचारहरू विकृति विसङ्गति विरुद्ध पेन्डिङमा रहेको, जस्तै तपाईँको द्वारिका होटेल गौशालाको 65 वर्षदेखि त्यो मालिकले जग्गा मिचेको मुद्दा अहिलेसम्म तपाईँको पेन्डिङमा राखिएको अवस्था छ। प्रभावले गर्दा नेपालको न्यायालय विषयमा तपाईँ राम्रो जानकार हुनुहुन्छ र साथसाथै गत वैशाख महिनादेखि मेरो नेतृत्वमा रहेको मेगा क्याम्पेन एगेन्स्ट करप्सनमा तपाईँले प्रमुख सल्लाहकारको रूपमा मलाई विभिन्न समयमा सल्लाह दिँदै पनि आउनुभएको थियो र साथसाथै जेनजी विद्रोह पश्चात विशेष गरेर मैले शेरबहादुर दम्पति, प्रचण्डको बुढा र छोरी र साथसाथै मैले प्रदीप अधिकारी, दीपक भट्ट र सुलभ अग्रवालको यिनीलाई कारवाही हुनुपर्छ भनेर निरन्तर पोस्टर लगाएको थिएँ माइतीघर मण्डलामा। 3जना बिचौलियाहरूलाई त पक्रिसकेको अवस्था छ। विशेष गरेर 2जना बिचौलिया, प्रदीप अधिकारी त नेपाल उड्डयन नागरिक प्राधिकरणको उहाँ डिजी नै हुनुहुन्थ्यो र त्यसको साथसाथै शेरबहादुर दम्पति त सम्पत्ति शुद्धिकरणको मुद्दामा प्रहरीले खोज गरिरहेको अवस्था छ, उहाँहरूलाई चाहिँ पक्राउ पुर्जी जारी भइसकेको अवस्था छ। सायद अब तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल र उहाँको छोरी गङ्गा दाहालमाथि पनि सम्पत्ति शुद्धिकरण छानबिन भइरहेको छ। 26जना चाहिँ हाई प्रोफाइलहरूमाथि भन्ने चाहिँ समाचार माध्यमहरूमा प्रशस्त आएको अवस्था छ। हरि बहादुर थापाजी, तपाईँ करिब 3 करोड नेपालीले चिनेको एउटा वरिष्ठ पत्रकार भन्दा पनि बढी चाहिँ भ्रष्टाचार विरोधी अभियन्ता हुनुहुन्छ। यो सम्पत्ति छानबिन आयोग बन्दाखेरि तपाईँ जस्तो व्यक्तिलाई पनि आयोगमा राख्नुपर्छ भनेर कतैतिर एउटा फोन सोन तपाईँलाई आएको थियो थिएन? मलाई स्पष्ट पारिदिनुहोस्।
ए होइन, मलाई त्यस्तो विषयहरूमा रहर छैन, म लेख्ने मान्छे हो, लेखि नै रहने हो। अनि अर्को चाहिँ खास गरिकन हामी कहाँ चाहिँ यही हाई साउन्डिङका जसरी मुद्दाहरू छन् नि अहिले पनि, त्यसमा पनि हाम्रो निकायहरू छन् कारवाही गर्ने। जस्तो यो सम्पत्ति छानबिन आयोग बनाए पनि उसले त कसैलाई त मुद्दा दायर गर्न सक्ने अधिकार हुँदैन, यो त गैर न्यायिक आयोग हो, यसले गर्ने भनेको फ्याक्ट फाइन्डिङ मात्रै हो, तथ्य पत्ता लगाउने मात्रै काम हो।
यो त गैर न्यायिक आयोग हो,
र तथ्य पत्ता लगाएर फेरि हामीले कारवाही गर्नै पर्यो भने जानुपर्ने ठाउँ कहाँ हुन्छ भने अख्तियारै हो, मूलभूत रूपमा सार्वजनिक पदाधिकारीहरूको हकमा र अरू गैर सार्वजनिक पदाधिकारीहरूमा सम्पत्ति शुद्धिकरण होला, कर होला, ती यावत चाहिँ निकायहरू हामी कहाँ छन्, ती निकाय मार्फतै त्यो छानबिन हुनुपर्छ। हामी कहाँ तपाईँले यो यत्रो धेरै किन यस्तो चाहिँ विकृतिको एकदम चाङ लागिसकेपछि मात्रै राज्यका निकायहरू तात्छन् भने सबै कुरालाई चाहिँ छोडिदिने र अनि अन्तिममा पुगेपछि मात्रै त्यो कारवाहीको नाटक रच्ने र अनि अझ सत्तामा आइसक्यो भन्दा फेरि त्यो फासफुस पार्ने खेलहरू हामी कहाँ निरन्तर छ। यी जुन सार्वजनिक पात्रहरू छन् तिनलाई चाहिँ पुलिस भन्दा पनि अख्तियारैबाट कारवाही हुनुपर्छ भने, किन हाम्रो त त्यो संवैधानिक निकाय त ठुला पदका सार्वजनिक ओहदाधारीहरूका लागि नै कारवाही गर्न बनेको संस्था हो। मैले यही न्यायाधीशहरूकै आयोग बनाए पनि त्यही नै पुग्नुपर्छ भनेपछि जस्तो लम्साल आयोगको पनि त सबै मुद्दा दायर गरी नगरी त निर्णय गर्ने त अख्तियारमै पुग्यो नि, अख्तियारमै पुगेपछि उसले छनौटपूर्ण कारवाही गर्यो भनेर त्यतिखेर पनि विवाद भएको। त्यो कारणले अहिले नै निरन्तर रूपमा अख्तियारबाटै यस्ता विषयहरूमा छानबिन हुने हो भने हाम्रा यी चाहिँ यो खालि देखावटी आयोगहरू आवश्यक पर्ने थिएन कि, किन राज्यले त सबै कुरा परिकल्पना गरेको छ नि। खासमा परिकल्पना गरेका राज्यको अङ्ग संयन्त्रहरूले काम नगर्दाको परिणाम हो यो। एकैचोटि चाहिँ सबै कुरा चाहिँ विकृतिको पुरै चाङ लागिसकेर डरलाग्दो अवस्थामा पुगेपछि अनि फेरि अर्को चाहिँ बाह्य आयोग गठन गर्नुपर्ने स्थिति आउनुमा चाहिँ ती अङ्गहरूको पनि त केही न केही पर्छ होला, त्यसलाई पनि त्यस किन काम गर्न सकेन, काम गर्न नसक्नुको कारणहरू खोतल्नुपर्छ।
सुधार गर्नुपर्छ।
हामी कहाँ चाहिँ कतिपय बेला कारण खोतल्नु भन्दा पनि त्यो संस्थालाई सौता हालिदिने अनि त्यो संस्थालाई झन् अलिअलि गरिरहेकोलाई पुरै डिफङ बनाइदिने, त्यो खालको विकृतिहरू पनि हामी कहाँ छ। त्यो भएका राज्यले कि त्यस्तो संस्था क्रिएटै गर्नु भएन, क्रिएट गरिसकेपछि चाहिँ ती संस्थाहरूले उचित र समयमै कामहरू गर्नुपर्छ। त्यो नगरेको कारणले गर्दाखेरि यो चाहिँ एकदम फोहोर बढ्दै बढ्दै आएको। अर्कोतिर त अब हामी कहाँ चाहिँ जुन अख्तियार भन्ने संस्था छ, यस्तो संस्था अरू मुलुकहरूमा प्रायः कम हुन्छ। उहाँहरूको चाहिँ राज्यले नै, सरकारले नै, सरकारका जुन निकायहरू छन् निकायहरूले नै काम गर्छन् होइन। अर्को चाहिँ हाम्रो संवैधानिक अङ्ग चाहिँ छुट्टै चाहिँ हाम्रो चाहिँ एक किसिमको अब विशिष्टीकृत अङ्ग हो। यसलाई चाहिँ त्यही खालको चाहिँ ठुला केसहरूमा चाहिँ उसले अनुसन्धान गरिदिएको भए चाहिँ राम्रो हुन सक्थ्यो। अब यो अहिले बहसै चलिरहेको कारणले गर्दाखेरि फेरि अब विगतकै कुरा गर्ने हो भने विगतमा चाहिँ अख्तियार दुरुपयोग त्यतिखेर अब पञ्चायतकालमा निवारण आयोग थियो अख्तियार, त्यतिखेर उसलाई चाहिँ विभागीय प्रमुखभन्दा माथि मात्रै कारवाही गर्ने, त्योभन्दा तल चाहिँ विशेष प्रहरी विभागले नै कारवाही गर्ने प्रचलन थियो भनेको त्यही व्यवस्था थियो। विभागीय प्रमुखभन्दा माथि अख्तियारले हेर्थ्यो भनेपछि त्यो चाहिँ एक सार्वजनिक पदाधिकारीकै हकमा चाहिँ त्यो केन्द्रित थियो। पछिल्लो समयमा चाहिँ यो सर्वोच्च अदालतको एउटा फैसलाको कारणले गर्दा सबै क्षेत्राधिकार अख्तियारमा पुग्यो। अब हामी सबै कुरा अख्तियारलाई बोझ बढाउँदै लग्यौँ, त्यो कारणले गर्दा ऊ अब बोझ बढाउँदै लग्दा उसलाई सङ्ख्या देखाउनु पर्यो। सङ्ख्या देखाउने क्रममा चाहिँ ऊ सुब्बा खरदारतिर भनौँ न, सुब्बा खरदारलाई त्यो हामी सुखलाई दुःख दियो भन्छौँ होइन त, सुखमा मात्रै केन्द्रित भयो, सुब्बा खरदार मात्रै केन्द्रित भयो। गर्नुपर्ने त्यतिखेरदेखि नै जो विवादित पात्र जसका बारेमा प्रश्न उठ्छ सार्वजनिक पद ओहदाधारीहरू तिनैमाथि चाहिँ केन्द्रित गर्नुपर्ने हुन्थ्यो, गरे भए फरक हुन्थ्यो। त्यो कारणले अहिलेको सरकारले पनि अख्तियारको कार्यक्षेत्रलाई चाहिँ अलिकति चाहिँ अब एउटा कानुन संशोधन गरेपछि भ्रष्टाचार निवारण ऐनमा चाहिँ राष्ट्रिय सतर्कता केन्द्रले नै विशेष प्रहरी विभागले प्राप्त गर्दै आएको उतिखेर कतिपय राम्रा कुराहरू छ भने विगतलाई पनि अपनाउनुपर्छ। कुनै व्यवस्थामा चाहिँ त्यो प्रयोगमा आएको त्यसबाट परिणाम राम्रो आएको छैन, किन त्यो प्रयोग नगर्ने? त्यो कारणले विशेष प्रहरी विभागलाई कै शैलीमा जुन राष्ट्रिय सतर्कता केन्द्र छ त्यसैलाई नै विशेष प्रहरी विभागको जस्तै अधिकार दिने र अख्तियारलाई चाहिँ त्यहाँ उच्च स्तरीय भनौँ न अधिकृत के अरे विभागीय प्रमुखदेखि प्रधानमन्त्रीसम्म हेर्ने व्यवस्था गर्ने हो भने अलिकति फरक माहौल आउन सक्छ। नत्र अख्तियारमै जाने हो भने चाहिँ सबै केस अख्तियारमा थन्कने उसलाई पनि बोझ छ, उसले पनि अब साना मुद्दा हेर्दै उसले उसको अङ्क बढाउनु पर्ने कारणले अङ्कको पारो बढाउने कारणले गर्दा सानामा चाहिँ अल्मने जुन प्रवृत्ति छ त्यसका लागि चाहिँ कम गर्नको लागि चाहिँ सोच्नुपर्छ भन्ने हो।
हरि बहादुर थापाजी, सुब्बा खरदारको पनि यहाँले धेरै कुरा गर्नुभयो र विगतमा तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापनाको कालखण्डतिर नै करिब 16 जना भ्रष्टाचारी मध्ये त करिब 14 जना त त्यतिखेर सुब्बा खरदारै परेको जस्तो मलाई लाग्दछ। त्यसमा तपाईँलाई बढी ज्ञान नै होला। र विगतमा जनार्दन शर्मा अर्थमन्त्री हुँदाखेरि सुब्बाले नै अन्तिम अवस्थामा बजेट भाषण बेला करको दर हेरफेर गरेको भनेर छानबिन आयोगमा उहाँले राजीनामै दिन बाध्य पनि हुनुभएको थियो अर्थमन्त्रीज्यू। फेरि त्यो सामसाम सुमसुम पारियो, त्यस्तो त्यो छानबिन कमिटीको खासै त्यसले काम गरेन जस्तो लाग्छ। र साथसाथै यस्ता किसिमका अघि तपाईँले आकर्षक चाहिँ सरकारी निकायहरूको खरदार सुब्बाको पनि सम्पत्ति छानबिन गर्नुपर्छ भनेर जुन भन्नुभयो, यसलाई यो सरकारलाई तपाईँले विशेष गरेर सम्पत्ति छानबिन चाहिँ कस्तो कस्तो राजनीतिक बिचौलिया उद्योगपति लगायत कस्तो कस्तो जिम्मेवारीमा रहेकोहरूलाई छानबिन गर्नुपर्छ पूर्ण रूपमा हुन सरकारलाई केही सन्देश दिन चाहनुहुन्छ?
होइन, सरकारले त अब छानबिनै गर्ने भनेर जुन एजेन्डा बनाइसकेको छ यसलाई चाहिँ अलिक गहन तरिकाले, खालि यो चाहिँ स्टन्टबाजी भनौँ न, भाइरल हुने स्टन्टबाजीका लागि चाहिँ होइन, एकदम पर्फेक्ट ढङ्गले तथ्यपरक ढङ्गले छानबिन गरेर अख्तियारले मुद्दा दायर गर्नलाई माहौल दिन सक्छ। त्यसमा सार्वजनिक पदाधिकारी र ती पदाधिकारीसँग जोडिएर कारोबार गर्ने जुन ठुल्ठुला कारोबारी व्यापारीहरू छन्, ती व्यापारी फरक हो, कारोबारी भनिरहेको छु मैले, कारोबारीहरू छन्, कारोबारीहरूलाई चाहिँ दायरामा ल्याउनुपर्छ। हामीले फेरि सबै व्यापारी व्यवसायीको चाहिँ मनोबल गिराउनु पनि हुन्न, उनी सबै होइनन्। जो राज्य संयन्त्रमा रहेर तिनबाट लाभ लिएका वर्ग छन् त्यो वर्गलाई चाहिँ कारवाही गर्ने र मलाई लाग्छ त्यो पात्रहरू जुन राजनीतिक पात्रहरूलाई कारवाही गर्दैछौँ तिनीहरू सँगसँगै नै ती त जोडिएर आइहाल्छ नि, जोडिएर आउनेहरूलाई मात्रै कारवाही गर्ने माहौल बन्यो फरक छ। फेरि ओभरअलमा फेरि सबै कारवाहीको माहौल गयो भने मैले अघि सुरुमा भने क्यापिटल फ्लाइट खतरनाक ढङ्गले बढ्न सक्छ। मुलुक चाहिँ भोलि खोक्रो भयो भने त यही माहौलमा चाहिँ किनभने मान्छेलाई डर भयो भने कमाउनेहरूलाई प्रायः मुलुकप्रतिको माया हुँदैन, जोसँग अनुचित धन छ तिनलाई चाहिँ मुलुकप्रतिको माया हुँदैन, तिनलाई माया नभएर नै सबै यस्तो कुरा चाहिँ बाहिर पुऱ्याइसकेका हुन्छन् होइन। फेरि पनि पुर्याउन सक्ने र मुलुकलाई खोक्रो बनाउन सक्ने कारणले गर्दा पाइला चाहिँ सुस्त चाल्नुपर्छ भन्यो। एकदम कारवाही गर्दा फ्याक्ट तथ्यमा चाहिँ पुग्नै पर्छ। पुग्नको लागि चाहिँ त्यो पुरै प्रतिशोधको भावना पनि देखिनु भएन अनि त्यो पुरै स्टन्ट मात्रै गर्न खोजेर पनि हुँदैन। किन हामी कहाँ अहिलेसम्मको प्रचलन अधिकांश समय चाहिँ स्टन्ट गर्ने, अधिकांश पात्रहरूलाई पनि एकदम म चाहिँ त्यसलाई दौडा प्रथा प्रवृत्ति भन्छु। हाम्रो पहिला राणाकालदेखि पञ्चायतकालमा काहीँ केही पनि दौडा प्रथा घुमाउने अनि ठाउँका ठाउँ कारवाही गर्ने अनि जेल पठाइदिने, त्यतिखेर त सुनुवाईको व्यवस्था हुँदै पनि थिएन होइन त। राणाकालमा के सुनुवाई हुनु, पञ्चायतकालमा के सुनुवाई हुनु, सुनुवाईको व्यवस्थै कम थियो भने पञ्चायतकालमा अलिअलि थियो, देखावटी मात्रै। त्यही कारणले हामीलाई तत्काल कारवाहीको चाहिँ हाम्रो सबै आम मान्छेको सिधै जेल हालेको हेर्ने रहर छ होइन त सबैलाई।
तर त्यसको लागि प्रक्रियाहरू चाहिन्छन्, त्यसलाई पनि अदालतले सुनवाई, स्वच्छ सुनवाई गर्नु पर्यो, उसको सबै कुराहरू चाहिँ यावत तथ्य तथ्याङ्कहरू खोज्नु पर्यो। त्यसरी कारवाही गरियो भने चाहिँ त्यो चाहिँ कारवाहीले एउटा परिणाम पनि दिन्छ र अनि मान्छेलाई लाग्छ हो त तथ्यमै गएर कारवाही गरिसकेपछि प्रश्न उठाउने ठाउँहरू कम हुन्छ। तर हामी कहाँ तथ्यमा पुग्न चाहिँ नत्र भने अदालतले अख्तियारले दायर गरेर त वर्षौँ लगाएर दायर गरेर मुद्दामा अनि अदालतले चाहिँ किन छुट दिन्छ भने त केही न केही त लुप होल्स भएर नि त त्यहाँ होला। अदालतले सबै केसमा त दिन सक्दैन, एकाध केसमा स्वार्थ बाजेले सबै अधिकांश बहुमत केसहरूमा अख्तियार किन हार्छ भने चाहिँ उसको पनि त स्टन्ट जस्तो देखियो नि, मान्छेलाई कसैले दुःख दिने नियत देखियो नि, त्यो होइन। मुलुकका एउटा नागरिकलाई राज्य भइसकेपछि ससम्मान रूपमा र हरेक नागरिकलाई फेरि उच्च मनोबल बनाउनुपर्छ है। फेरि तपाईँको कारवाही माहौल बनाउँदाखेरि कतिपय चाहिँ माहौल बनाउनु त रमाइलो लाग्ला, तर त्यसबाट आउने परिणामहरूको जुन समाजशास्त्रीय उपज हुन्छ नि त्यसमा पनि केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। हामी कहाँ चाहिँ चर्को आवाज र चर्को स्टन्टमा पुर्याइदिएर परिणाम चाहिँ न्यून हुने केसहरू चाहिँ धेरै भएको कारणले गर्दा अब नहोस्, किनभने नयाँ पुस्ताले अब जुन आइरहेको छ ऊ बढी तथ्यपरक भइदिएर मुलुकको मुलुक बुझेर हिजोका दिनहरू पनि बुझेर भोलि चाहिँ यो बाटोमा लैजान्छु भन्ने चाहिँ एउटा चाहिँ निश्चित चाहिँ यात्रा गर्नुपर्छ। त्यसमा प्रतिशोध देखियो भने मान्नु यिनले आज प्रतिशोध गर्ला सधैँ त यिनको सत्तामा हुँदैन नि, अर्कोले भोलि आएर यिनलाई पनि त त्यही किसिमको बदलामा जान्छ फेरि। अनि त हाम्रो पाकिस्तान जस्तो अरू मुलुक जस्तै भनौँ न प्रतिशोधै प्रतिशोधमा जाँदाखेरि फरक स्थिति पनि हुन जान्छ। प्रतिशोध होइन चाहिँ कारवाही गर्दा त्यसले चाहिँ यथार्थपरक होस्।
हरि बहादुर थापा सर, अहिले फेरि यो विगतमा जुन भुटानी शरणार्थी काण्डमा धेरै हाई प्रोफाइलहरू अहिले पनि जेलमै रहेको अवस्था र केही व्यक्तिहरू तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड लगायत कोही धरोटीमा छुटेको अवस्था पनि छ। अब हेर्नुहोस्, त्यो बेचन झालाई पक्रिने बित्तिकै प्रचण्डको सरकारै गिरेर चाहिँ केपी ओलीको सरकार बनेको त त्यो सबैलाई सर्वविदितै छ। अब विगतमा बसन्त राज कुँवर पूर्व प्रहरीका आइजिबी एसएसपी हुँदा अपराध अनुसन्धानमा त्यो भुटानी शरणार्थी सम्बन्धी रिपोर्ट परेपछि उहाँले छानबिन गरिसकेपछि त्यो फाइल उहाँले ब्ल्याकमेलिङको लागि आरजु देवासँग ब्ल्याकमेल गरेर 14 नम्बरमा भएको एसएसपी 1 नम्बरमा डिआइजी भएर आइजिबी नै हुन भ्याउनु भयो। र उहाँका दाजु बाबुराम कुँवर पहिला महाधिवक्ता, त्यसपछि गण्डकी प्रदेशको प्रदेश प्रमुख, त्यसपछि जीबी राईको कानुनी सल्लाहकार त यही आँखाले देखेर अफिसमै गएर भेटेर आउने व्यक्तित्व नै यही पूर्व महासेनानी माधव सुन्दर खड्का हो। अहिले उहाँ राष्ट्रपतिको कानुनी सल्लाहकार हुनुहुन्छ। अब हेर्नुहोस्, यो जुन भुटानी शरणार्थी काण्डको चाहिँ अब फेरि पुनः छानबिन सुरु हुँदैछ अपराध अनुसन्धान र जिल्ला प्रहरी काठमाडौँले भनेर मैले समाचार माध्यमहरूमा हेरेँ। यो भुटानी शरणार्थी काण्डले चाहिँ तपाईँको यसमा आर्थिक अपराध मात्र नभएर देशै अन्तर्राष्ट्रिय स्तरमा निहुरिनु परेको अवस्था आएको छ। हरि बहादुर थापाजी, यस्तो अपराधलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यसको त छानबिन चलि नै रहेको छ, कतिपय त अदालतमा विचाराधीन पनि भइसकेको अवस्था छ, मुद्दा दायर गरिकन होइन। त्यसले गर्दा अब हामीले सम्मानित अदालत र अनुसन्धान गर्ने निकायहरूबाट चाहिँ अब अनुसन्धान गर्ने निकायले पनि प्रमाण खोज्ने क्रम र अदालतलाई चाहिँ त्यो निष्कर्षमा, तार्किक निष्कर्षमा पुर्याउनको लागि उनीहरूले प्रमाणहरू बढी खोज्छन् नै होला होइन, खोज्नुपर्छ न, अन्यथा चाहिँ फेरि विगतका ठुल्ठुला मैले पनि हाई साउन्डिङ केस मात्रै बन्न चाहन्छ, परिणाम नआउन सक्ने हुन्छ। तपाईँले यति मात्रै भन्नु, धेरैवटा केसहरू छन् संसदैबाट कानुन बनाएर नीतिगत निर्णय गराएका आधारमा पनि ठुलो चाहिँ खेलहरू भएको अदालतले नै त्यसमा त अनुसन्धान गर भनेको अवस्थाहरू पनि छन्। अदालतले पनि कतिपय केसहरूमा थप अनुसन्धान गरेर त्यसलाई चाहिँ कारवाही गर भनेको अवस्थामा, जस्तो गिरिबन्धुको होइन, तपाईँले अघि धेरैजनाको नाम लिनुभयो।
तर गिरिबन्धु टी स्टेटको कुरा यहाँले कोट्याउन खोज्नु भएको जस्तो लाग्यो मलाई।
अब यदि त्यसमा छ भने राज्यको आँखा पुग्नुपर्छ र राज्यले छानबिन गर्नुपर्छ तिनका सम्पत्तिदेखि त्यो खालको चाहिँ त्यतिखेरको फेरिस्तहरू तिनमा पनि छानबिन गर्नुपर्छ। यदि कुनै कुराहरू बाहिर आएको छ भने राज्यको काम चाहिँ अब हामी कहाँ चाहिँ पहिला थुन्ने अनि मात्रै सुन्ने गरेको छ, पहिला होइन, त्यो पुरै उनीहरूको चाहिँ प्रमाणहरू खोजेर अन्तिम अवस्थामा मात्रै बयान लिएर मात्रै मुद्दा दायर गर्यो भने अलिकति सफलता प्राप्त गर्न सकिन्छ। अब तपाईँको थुन्ने क्रमले के गर्छ भने माहौल चाहिँ बन्छ, मैले भने दौडा प्रसादको माहौल बन्छ, तर चाहिँ परिणाम चाहिँ आउँदैन कि। परिणाम आउनको लागि चाहिँ सबै डकुमेन्ट खोजेर मात्रै कारवाही गर्यो भने तपाईँले थोरै भुटानी शरणार्थी मात्रै लिनुभयो, यहाँ त यो बिचमा त अनगिन्ती काण्ड 40औँ 50औँ काण्डहरू आइरहेका छन् जसको अनुसन्धानै भएको छैन। अब कतिपय अनुसन्धान गरेर अब अदालतमा विचाराधीन पनि छन्। ती अनुसन्धान पनि झाडा तिर्ने शैलीका हुन्छन् नि, सतही प्रकृतिका छन् कि गहिरो छन् कि प्रमाणहरू छ कि छैन, अब अदालतले त्यसको त अब सबै केलाउँदै होला होइन। कतिपय विचाराधीन विषयमा हामीले बोल्नु भने फेरि न्यायालयलाई प्रभावित पार्ने कुरा पनि हुनसक्छ। न्यायालयले उसको आफ्नो न्यायिक मन प्रयोग गरेर न्यायिक निर्णय नै दिन्छ नै होइन त्यस्ता विषयहरूमा। र कतिपय चाहिँ अब अर्ध प्रकृतिमा छन्, कतिपय बढी चर्चामा आए तर अनुसन्धानै नभएको अवस्था छ। अब यो सरकारले ती विषयहरूलाई अनुसन्धान गर्छु भन्ने एउटा फेरिस्त बनाइसकेको अवस्थामा तीमाथि पनि कारवाही हुन्छन्, कारवाही गरिन्छ भन्ने हामीले विश्वास लिनुपर्छ। यदि उहाँहरूले गर्नु भएन भने त चुनावको बेला भाषण मात्रै गर्ने, 5 वर्षपछि त फेरि तपाईँ हाम्रै काम गरेन भने त तपाईँ हाम्रै मतले फेरि चेन्ज गर्न सक्ने त ठाउँ छँदैछ नि। त्यो त त्यो भएर लोकतन्त्रमा 5 वर्ष नै उहाँहरूलाई दिएको आयु, तर त्यो आयुभित्र चाहिँ उहाँले राम्रोसँग काम गर्नुभयो भने त्यसपछि पनि त दिनहरू आउन सक्छन्।
हरि बहादुर थापा सर, अब हामी समयको अन्तमा आइपुगिसकेको अवस्था छ। मेरो एउटा अन्तिम जिज्ञासा, जस्तै युएईमा मात्रै करिब 10 लाख नेपाली रहेको अवस्था, ती 10 लाख नेपाली मध्ये 1000ले पनि ब्याङ्क मार्फत पैसा नपठाएको अवस्था छ र महिनामै अरबौं अरब रुपियाँ त्यो कमाएको पैसा तपाईँले भन्नु उद्योगपति, व्यापारी, अर्को चाहिँ कारोबारीहरूले त्यो पैसा उतै राखेर ठुला ठुला अहिले इन्भेस्टमेन्टमा लगानी भइरहेको अवस्था छ र त्यो दिनको रेटभन्दा पनि 2 रुपियाँ बढी दिएर यहाँ घर घरमा त्यो पैसा पुर्याइन्छ। त्यो त सबै भ्रष्टाचारकै रकमहरू हुन्। त्यसले गर्दाखेरि जुन किसिमले यहाँ कारोबारी फोर्स म्यागजिनमा नामसम्म निस्केको कारोबारी दीपक विनोद चौधरीको अहिले दुबईमा तपाईँको करिब 50 अरब जतिको चाहिँ सिजी त्यो त्यहाँ तपाईँको निर्माण भइरहेको छ रियल इस्टेटमा। त्यहाँ यस्तो अवस्थामा यो सम्पत्ति चाहिँ यो जुन त्यहाँमा बसेका हाम्रा जुन दाजुभाइ दिदीले रगत र पसिनाले कमाएको पैसाको जुन भ्रष्टाचारको पैसा उतै बसेर जुन दुरुपयोग भइरहेको छ, यो सरकारलाई तपाईँले कसरी ध्यान आकर्षण गराउन चाहनुहुन्छ?
तपाईँले यो हुन्डी भन्यो, हामी कहाँ हुन्डीले चाहिँ एकदम बिजोगै बनिसकेको अवस्था छ। अब यसमा राज्यकै दोष हो। त्यहाँ रहेका नेपाली नागरिकहरूलाई ब्याङ्किङ च्यानलबाट मात्रै पैसा पठाउनको लागि किन माहौल बनाइन? राज्यको दोष हो नि त, फल्ट त राज्यको। अब कतिपय व्यक्तिहरूलाई चाहिँ 2 रुपियाँ बढी पाइन्छ भन्ने उसले पनि हुन्छ, अब स्वाभाविक फेरि अब किन नागरिकले बढी पैसा पाइन्छ भनेर, तर त्यो पैसा यहाँ आएपछि त्यसले विकृति सिर्जना गरेको छ।
स्वाभाविक हो त्यो त। हेर्नुहोस्,
त्यो तपाईँले करप्सनकै पैसा यहाँ यताउता वितरण हुने हो, डलर उहीँ रहिदिने भयो नि त, न हाम्रो डलर आउने भयो। त्यो कारणले गर्दा यस्तो कतिपय देशहरूमा अझै राज्यले त्यहाँ गएर आफ्नो ब्याङ्किङ च्यानल पनि स्थापित गर्न सकेन, त्यहीँको सरकारसँग परामर्श पनि गर्न नसकेको अवस्था छ विगतमा। जस्तो मानिलियो अस्ट्रेलियामै कतिपय नेपालीहरू छन्, ती नेपालीले ब्याङ्किङ च्यानलबाट ल्याउन खोज्यो भने नपाउने अवस्था छ होइन त। किन त्यहाँ त हुन्डीले नै त्यो चाहिँ ब्याङ्किङ व्यवसाय ब्याङ्किङ व्यवस्थालाई चाहिँ स्थापित हुन नदिएको पनि हुनसक्छ हुन्डीवालाहरूले, उनीहरूसँग त अथाह पैसा छ। तपाईँले यो हुन्डी चाहिँ खतरनाक, मैले क्यापिटल फ्लाइट त्यही भने हो नि त, मैले पैसा त त्यसरी नै फ्लाइट भइरहेको छ नि। अब त्यसै गरी नै अब धेरै कर्मचारीहरूका त झन् विदेशमै छन्, अमेरिकामा पनि नेपाली छन्, तिनले यहाँ पठाउने पैसा त्यही नै राखेर यहाँ नेपाली पैसा नै यताउता गरिदिन सक्ने अवस्था आउन सक्छ। त्यो कारणले गर्दा यो यसमा चाहिँ राज्यले पहिलो चाहिँ त्यो हुन्डीलाई नियन्त्रण गर्नको लागि अपनाउनु पर्ने मेथडहरू चाहिँ अपनाउनुपर्छ। नअपनाउने हो भने भोलि झन् जटिल हुनसक्छ। त्यो कारणले क्यापिटल फ्लाइट चाहिँ अत्यधिक मात्रामा बढ्यो भने मुलुक खोक्रो हुनसक्छ। मुलुक खोक्रो बनायो भने त फेरि हामी समृद्धिका कथा एकातिर गर्छौँ, अर्कोतिर मुलुकसँग पैसा भयो भने त फेरि काम त केही हुन सक्दैन।
त्यो देशलाई नै घातक हुने।
त्यो कारणले गर्दा यो हुन्डी कतिपय चाहेर पनि नेपालमा पैसा पठाउन सकेका छैन नेपालीहरूले पनि। त्यो त राज्यले बुझ्नु पर्ने। राज्य किन के का लागि मैले राज्य राज्य भनिरहेको छु नि, राज्यले चाहिने मेकानिजम चाहिँ पहिला चाहिँ व्यवस्थापन गर्नु पर्यो। अब हामी कहाँ त्यो व्यवस्थापन नगर्ने अनि अन्तिम एकैचोटि कारवाहीतिर मात्रै जान्छ कि राज्यको दायित्व कारवाही होइन नि त, राज्यको दायित्व फेसिलिटेट होला नि त। उसले पहिला फेसिलिटेट गर्ने हो, त्यस्तो व्यवसाय हुन नदिनको लागि माहौल बनाउने हो। त्यो भएर अन्तिममा हुन्छ नि एकदम कारवाही गर्नुपर्ने भने त एकदम एकाध हो नि होला नि त। तर अब अहिले तपाईँले भने जस्तो हामी कहाँ त एकदम कोरियामा पनि त्यस्तै छ, अस्ट्रेलियामा पनि त्यस्तै छ, अरू मुलुकहरूबाट पनि ब्याङ्किङ च्यानलको त व्यवस्था छैन। यत्र नागरिक उहाँका छन्, अब त्यो पैसाले उहाँ त्यो त्यहाँ हुन्डीका लागि त त्यो त्यहीँ कमाएको पैसा त्यहीँ लिनको लागि सजिलो भयो, यहाँको पैसा यहीँ वितरण गर्ने सजिलो हो। यो च्यानलमै आयो त पैसा त आउँदै आएको छैन नि त, कारोबार त भएको छैन कि यता र उता नभइसक्यो त्यो पैसा त उताको उता यताको यहाँ वितरणमा गयो होइन। एक त हामीलाई डलरमा पनि हामीलाई त्यसलाई चाहिँ ठुलो घाटा बनायो होइन, राज्यको डलर पाउने जुन थियो त्यो पनि गुमाइरहेछ। त्यसलाई अलिकति गहिरो ढङ्गले अध्ययन गरेर राज्यले जहाँ जहाँ जे जे मेकानिजम हो त्यो मेकानिजमलाई प्रमोट गर्ने माहौल पनि बनाउनु पर्यो। जस्तो त्यहाँबाट ब्याङ्किङ च्यानलबाट आउँदाखेरि जुन धेरै ट्याक्स लिन्छ भने त्यो ट्याक्सलाई पनि छुट दिएर पनि आकर्षित गर्नु पऱ्यो नि त। राज्यको त्यो पनि होला नि त, नागरिकले त्यो बाटो किन प्रयोग गरिरहेका छन्, त्यो बाटो प्रयोग नगर्न नदिन त राज्यको पनि दायित्व होला नि त। कारबाही मात्रै राज्यको दायित्व होइन नि, दायित्व त फेसिलिटेट हो नि त होइन त। त्यो मेकानिजमहरू बनाउनुपर्छ। हामी कहाँ बढी हल्ला गर्ने प्रवृत्ति बढ्दै गएको छ, त्यसले गर्दा चाहिँ मान्छेमा त्रास पनि बढ्दै जान्छ। कतिपय मान्छेलाई त सबै मान्छेको त एउटै स्टेज ऊ त स्तर त हुँदैन, कतिपयलाई सामान्य चाहिँ आरोप लाग्दा पनि उसलाई पनि गाह्रो पनि हुनसक्छ नि त होइन। कतिपयले त्यो मान्छेलाई पीडा पनि हुनसक्छ। राज्यले पीडा दिनुहुन्न भन्यो, राज्यले चाहिँ सबैलाई उच्च मनोबलले चाहिँ अब अझ तपाईँ सैन्य पेसाबाट आएको कारणले गर्दा सैन्यमा जसरी सेनाको उच्च मनोबल बनाउनको लागि त्यहाँको नेतृत्वले बेला बखत भूमिका खेल्छ नि, त्यस्तै गरी राज्यमा पनि हरेक नागरिकलाई तिमी गर गर, तिमीलाई हामी सहयोग गर्छौँ, गर्छ गर भन्यो भने 2 रुपियाँ पनि लगानी गऱ्यो भने त राज्यलाई हुन्छ नि। हामी कहाँ होइन लगानी गर्नेतिर चाहिँ माहौल बनेन, लगानी गर्ने माहौल नबन्दाखेरि त्यो माहौल नबनेसम्म फेरि समृद्धि प्राप्त हुँदैन। हामी कहाँ समृद्धिको लागि राज्यले सरल ढङ्गले नागरिकलाई सहज सेवा दिने, शासक होइन हामी सेवक हौँ भन्ने। अब शासक 4-5 वर्ष त्यो शासकै बनिरहेको कारणले गर्दा जेनजी विद्रोह भयो नि त। त्यही त जेनजी विद्रोहको पृष्ठभूमि त धेरै हाम्रो खाले विकृतिहरूको उपजको अन्तिम पराकाष्ठा नै हो त्यो विद्रोहको त होइन। त्यही कालको फेरि भोलि विद्रोह नहोला भन्न सकिँदैन कि त अब त उदाहरण त नजिर त स्थापित भइसक्यो नि। पहिला पहिला चाहिँ 50 दिने 46 सालमा 85 दिने आन्दोलन भएको थियो, 61 62 63 भने 19 दिने आन्दोलन भएको थियो, यो त 2 दिने आन्दोलन मात्रै हो नि त। अब यिनले नजिर बसिसके 2 दिने आन्दोलनमा धेरैलाई धैर्यता पनि छैन त्योभन्दा बढी बस्नको आन्दोलन गर्नको लागि। त्यो कारणले गर्दा हामी विरुद्ध पनि त्यही खाले माहौल बन्न सक्छ। त्यो हरेक नागरिकलाई चाहिँ सरकारप्रति अविश्वासको वातावरण नबनोस्, संशयको वातावरण नबनोस्, सन्देहको वातावरण नबनोस् भनेर स्पष्ट रूपमा राज्यले लिन खोजेको, अपनाउन खोजेको नीतिहरूका बारेमा बहस गराएर चाहिँ बहस गर्दा गर्दै नै नागरिकहरूले त्यो खालको माहौल बनोस्। हामी कहाँ चाहिँ एकै रातारात कानुन बनाइदिने, जनतालाई इम्पोज गरिदिन्छ, त्यो भएर जनताहरू पनि त्यो कानुनसँग चाहिँ अभ्यस्त हुन पाउँदैन कि। नागरिक कानुनसँग त अभ्यस्त हुनु पऱ्यो नि, त्यो कानुन बन्नकै क्रममा उसलाई चाहिँ त्यो अभ्यस्त गर्ने यो माहौल भने यसले यो समस्या सिर्जना गरेको छ, यो बाटोमा नजाउँ, तपाईँले हिजोमा गर्नु भएको छ भने यसलाई छोडौँ, अब यो बाटो हो भनेर माहौल चाहिँ बनाउनुपर्छ। त्यो चाहिँ अलिकति उत्प्रेरणाको माहौल बनोस् भन्ने हो।
हस् हरि बहादुर थापाजी, तपाईँ बागमती टेलिभिजन एचडीमा आएर आफ्नो जुन यो भ्रष्टाचार विरुद्धको अभियानलाई अझ सशक्त ढङ्गले उठाउनको लागि हाम्रो दर्शक दीर्घालाई जुन तपाईँले आफ्नो ज्ञान र बाँड्नुभयो, तपाईँलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस् हस्, धन्यवाद।
हामी पुनः पछि फेरि भेट्नेछौँ।
हस् हस् हस्।
हस्, thank you very much.
Extreme Energy Drink.